हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। एक्सक्लुसिभ हिट नेपाल तपाईँलाई सधैँ नै एक्सक्लुसिभ खबरहरू प्रस्तुत गर्नको लागि लागि परेको छ र आज हामी तपाईँलाई यस्तै एउटा खुसीको खबर, विशेष गरी तपाईँ नायक प्रदिप खड्काको फ्यान हुनुहुन्छ भने तपाईँको लागि अझ यो विशेष खुसीको खबर हुनसक्छ। आदरणीय दर्शकबिन, तपाईँलाई थाहा नै छ नायक प्रदिप खड्काको चलचित्र लभ स्टेसन चैतको 22 गतेबाट रिलिज हुँदैछ। तर नायक प्रदिप खड्काको यो बीचमा थुप्रै सिनेमामा काम गर्ने भन्ने चर्चाहरू चलिरहेको छ। उनले बेलीमा काम गर्ने चर्चा छ, त्यस्तै गरी कबड्डी 3मा काम गर्ने चर्चा छ, त्यस्तै गरी हेमराज विशीको सिनेमामा काम गर्ने चर्चा छ, त्यस्तै गरी उनले क्रीका निर्देशक सुरेन्द्र पौडेलको चलचित्र शुभ विवाहमा पनि काम गर्ने चर्चा छ र उनले चलचित्र प्रेमगीत ३मा काम गर्ने त पक्का भइसकेको छ। र यो चर्चा परिचर्चाको बीचमा प्रदिप खड्काले यति धेरै सिनेमा किन साइन गरिरहेका छन्, उनले यति धेरै सिनेमा साइन गर्दा उनलाई कतै घाटा पो हुन्छ कि भन्ने एक प्रकारको चर्चा टिप्पणी पनि देखिएको छ भने अर्कोतिर प्रदिप खड्का नेपालमा चलेका निर्देशकहरूलाई नछोड्ने मुडमा देखिएका छन्। त्यस कारणले गर्दा पनि उनले यति धेरै सिनेमाहरू साइन गरिरहेका छन् दर्शकबिन। र उनले अब केही समयपछि काम गर्ने, अझ भनौँ 6-7 महिनापछि काम गर्ने चलचित्र भनेको उनलाई सुपरस्टार बनाएको चलचित्र प्रेमगीत ३ हो। प्रेमगीत ३ निर्माण हुने पक्का भइसकेको छ। यो सिनेमालाई सन्तोष सेनले निर्माण गर्दैछन् भने छेतन गुरुङ, जसले नोभेम्बर रेन लेखेका थिए भने डमरुको डन्डी बिहो निर्देशन गरेका थिए, उनै छेतन गुरुङले प्रेमगीत ३लाई निर्देशन गर्दैछन् र यो सिनेमामा प्रदिप खड्का हुने पक्का भइसकेको छ। दर्शकबिन, तपाईँलाई हामीले यो जानकारी गरायौँ। तर अब यसमा एउटा नयाँ ट्विस्ट, नयाँ खबर आएको छ। त्यो खबर के भने तपाईँले नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक राजेश हमाललाई केही समयपछि पर्दामा देख्न सक्ने सम्भावना बढेर गएको छ। नायक राजेश हमाल जसले शकुन्तला र बागमती जस्ता सिनेमामा काम गरेपछि उनी यी दुवै सिनेमा फ्लप भए, त्यसपछि पनि अब राम्रो सिनेमामा काम गर्नुपर्छ भनेर विश्राम लिएर बसेका छन्। सिनेमाको अफर त राजेश हमाललाई 6-7 वटा छ भन्ने सुनिएको छ, तर राजेश हमालले अहिलेसम्म कुनै पनि फिल्ममा काम गर्नको लागि पक्का गरेका छैनन्। हो दर्शकबिन, अब नायक राजेश हमाललाई चलचित्र प्रेमगीत ३ का लागि अफर गरिएको छ र चलचित्र प्रेमगीत ३मा राजेश हमालको जुन अफर आएको छ त्यो अफरमा राजेश हमाल सकारात्मक पनि रहेको बुझिएको छ। सन्तोष सेन, त्यस्तै गरी प्रदिप खड्का र निर्देशक छेतन गुरुङले राजेश हमाललाई भेटेर अफर गरेका छन् र अफर के छ भन्दा नायक राजेश हमाललाई यो सिनेमामा नायक प्रदिप खड्काको पिताको भूमिकामा अफर गरिएको छ। दर्शकबिन, नायक राजेश हमाललाई पिताको भूमिकामा देखाउनको लागि अफर गरिएको छ र यो सिनेमामा नायक राजेश हमालको जुन भूमिका छ, पिताको भूमिका भनौँ, त्यो पनि निकै नै शक्तिशाली, निकै नै पावरफुल रहेको कारणले गर्दा पनि नायक राजेश हमाललाई अफर गरिएको भन्ने कुरा आएको छ। र नायक राजेश हमालले अहिलेसम्म सिनेमामा काम गर्ने या नगर्ने भनेर पक्का त गरेका छैनन्, तर नायक राजेश हमाल भने सिनेमामा काम गर्नको लागि हरियो सिग्नल देखाएका छन् भन्ने कुरा सुनिएको छ र उनी कथावस्तु राम्रो रहेको खण्डमा र आफ्नो भूमिका बुलन्द भएको खण्डमा यो सिनेमामा काम गर्न तयार हुनेछन्। किनभने राजेश हमाल जो शकुन्तला र बागमतीमा काम गरेपछि अलिकति बिच्किएका छन्, अलिकति तनावमा छन् र उनी आफै पनि एउटा सिनेमा निर्देशन गर्दैछन् जसलाई अमेरिकामा रहेका निर्माताहरूले लगानी गर्दैछन् र त्यो सिनेमाको पनि काम अगाडि बढिरहेको छ। र यो बीचमा उनलाई नायक प्रदिप खड्का स्वयंले भेटेर प्रेमगीत ३मा काम गर्नको लागि अफर गरेका छन्। हुन त राजेश हमालले ठट्टामा म बल्ल 16 वर्षको मान्छेले कसरी सिनेमामा काम गर्न सक्छु, त्यो पनि पिताको भूमिकामा भन्दै पनि आएका छन्। तर पनि नायक राजेश हमाल यो सिनेमालाई लिएर उत्साहित छन् र यदि त्यस्तो भएको खण्डमा राजेश हमालले हुन्छ भन्ने खण्डमा नेपाली फिल्म इन्डस्ट्रीका दुई पुस्ताका दुई सुपरस्टार नायक राजेश हमाल र अहिलेका सुपरस्टार नायक प्रदिप खड्का एकसाथ पर्दामा आउनेछन्, एकसाथ देखिनेछन् र दर्शकहरूले उनीहरूलाई एकसाथ पर्दामा देख्न पाउने जुन सपना छ त्यो सपना पुरा हुनेछ। तपाईँ नायक राजेश हमाल र नायक प्रदिप खड्का जो सिनेमामा पिता र छोराको भूमिकामा देखिने कुरा छ, यो कुरा लिएर कति उत्साहित हुनुहुन्छ? राजेश हमालले नायक प्रदिप खड्काको पिताको भूमिकामा काम गर्न ठिक छ या के छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र प्रेमगीत ३को बारेमा तपाईँलाई हामीले यो एक्सक्लुसिभ खबर प्रस्तुत गऱ्यौँ। पक्कै पनि तपाईँलाई हिट नेपालको रिपोर्ट मन पऱ्यो होला। तपाईँलाई हिट नेपाल छिटो छिटोमा यस्तै छिटो छिटो खबरहरू प्रस्तुत गर्न हामी सधैँ नै तत्पर रहिरहेका छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै भेट्छन्। हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो।